लगानीको दुनियाँमा स्वागत छ, जहाँ सबैजना बजारलाई जित्ने दौडमा छन्। तर के हुन्छ यदि हामीले थाहा पायौं कि यो दौड सुरु हुनुभन्दा पहिले नै धेरैको लागि हार निश्चित भइसकेको हुन्छ? आज हामी जोन सी बोगलको एउटा क्रान्तिकारी किताब The Little Book of Common Sense Investingको आधारमा यही रहस्यको पर्दाफाश गर्नेछौँ।
एकदमै सही कुरा। यो किताबको मूल मन्त्र नै यही हो। लगानी आफैमा एउटा विजेताको खेल हो, जहाँ कम्पनीहरूले सम्पत्ति सृजना गर्छन्। तर वित्तीय उद्योगले यसलाई यति जटिल र महँगो बनाइदिएको छ कि अधिकांश लगानीकर्ताहरूले यसलाई हार्नेको खेल बनाइदिन्छन्।
त्यसो भए आजको हाम्रो मिसन हुनेछ ती लुकेका अपराधीहरूलाई खोज्नु जसले लगानीकर्ताको खल्तीबाट पैसा चोर्छन्। हामी बोगलको किताबको पहिलो 10 अध्यायको सहारा लिएर यो अनुसन्धान गर्नेछौँ र अन्त्यमा यो हार्नेको खेलबाट बच्ने सबैभन्दा सरल तर शक्तिशाली उपाय पत्ता लगाउनेछौँ। ल, हाम्रो अनुसन्धान सुरु गरौँ किताबको पहिलो कथाबाट, गटरेक्स परिवारको कथा। यो एउटा सरल कथा जस्तो लाग्छ, तर यसले लगानीको सबैभन्दा ठूलो सत्य लुकाएको छ।
होस्, गोट्र्याक्स नामको एउटा परिवार छ जसले देशका सबै कम्पनीहरूको 100% स्वामित्व राख्छ। यसको मतलब देशको अर्थतन्त्रले जति पनि नाफा कमाउँछ, त्यो सबै सिधै यही परिवारको खल्तीमा जान्छ। उनीहरूले बजारको 100% प्रतिफल पाइरहेका छन्। एकदमै सरल र सुन्दर अवस्था।
तर कथामा एउटा ट्विस्ट आउँछ जब सहयोगीहरू अर्थात् हेल्पर्सको प्रवेश हुन्छ। यिनीहरू को हुन् र यिनीहरूले के गर्छन्?
यी सहयोगीहरू भनेका भन्नुपर्दा ब्रोकरहरू भए, फन्ड म्यानेजरहरू, वित्तीय सल्लाहकारहरू। उनीहरू आएर परिवारका केही सदस्यहरूको कानमा फुस्ल्याउँछन्, किन सबैजना सँगै बस्ने? हामी तपाईँलाई अरूभन्दा बढी कमाउन मद्दत गर्छौँ। अनि सुरु हुन्छ खेल। सेयर किन्ने, बेच्ने, बजारको भविष्यवाणी गर्ने। यो चलखेल सुरु भएपछि ती सहयोगीहरूले आफ्नो सेवाको लागि शुल्क र कमिसन लिन थाल्छन्।
र यसको परिणाम के हुन्छ? परिवारले त अझ धेरै कमाउनु पर्ने होइन र विशेषज्ञको मद्दत लिएपछि?
ठिक उल्टो हुन्छ।
उल्टो?
हो, बजारले सृजना गर्ने सम्पत्तिको केक त उही आकारको छ, तर अब त्यो केक खाने मान्छे थपिए। हरेक खरिद बिक्रीमा कमिसन तिर्दा, हरेक वर्ष फन्ड म्यानेजरलाई शुल्क बुझाउँदा त्यो केकको टुक्रा सानो हुँदै जान्छ। कथाको अन्त्यमा परिवारले सुरुमा पाउने 100% प्रतिफलको हिस्सा घटेर केवल 60%मा पुग्छ। बाँकी 40% ती सहयोगीहरूको खल्तीमा जान्छ।
बाफरे, 40% त त्यो त निकै ठूलो हिस्सा भयो नि। त्यसो भए यो कथाको मूल सन्देश के हो त? केही नगर्नु नै सबैभन्दा राम्रो हो?
हो, बोगलको सबैभन्दा प्रसिद्ध र सायद सबैभन्दा अनौठो सल्लाह यही हो। केही नगर्नु नै प्राय सबैभन्दा उत्तम काम हो। उहाँको आफ्नै शब्दमा, "Don't do something, just stand there." जति धेरै चलखेल, त्यति धेरै लागत र लगानीकर्ताको लागि त्यति नै कम प्रतिफल। हाम्रो पहिलो अपराधी यही हो, अनावश्यक गतिविधि र त्यससँग जोडिएका लागतहरू।
ठिक छ, अनावश्यक गतिविधि पहिलो अपराधी भयो, तर धेरै लगानीकर्ताहरू त बजारको दैनिक उतार चढाव, समाचार र हल्लाको पछि लाग्छन्। बोगलको तर्कअनुसार यदि हामीले दीर्घकालीन सम्पत्ति सृजना गर्ने हो भने हाम्रो ध्यान कहाँ हुनुपर्छ?
बोगलले यसलाई एकदमै स्पष्ट रूपमा छुट्याएका छन्। बजारको प्रतिफल दुई कुराबाट आउँछ। पहिलो, इन्भेस्टमेन्ट रिटर्न। यो भनेको व्यापारको वास्तविकता हो, अर्थात् कम्पनीहरूले कति नाफा कमाइरहेका छन्, अर्निङ्स ग्रोथ, र त्यसबाट कति लाभांश मतलब डिभिडेन्ड्स बाँडिरहेका छन्। दोस्रो हो स्पेकुलेटिभ रिटर्न।
Speculative return.
हो, यो भनेको बजारको भावना हो। लगानीकर्ताहरू त्यही कमाईको लागि कति मूल्य तिर्न तयार छन् भन्ने कुरा।
अर्थात् कुनै कम्पनीको कमाई उही भए पनि त्यसलाई किन्न मानिसहरू कति उत्साहित वा निराश छन् भन्ने कुरा होइन त? जस्तै कुनै बेला एउटै सामानको लागि मानिसहरू बढी पैसा तिर्न तयार हुन्छन्।
ठ्याक्कै त्यही हो। त्यो उत्साह र निराशालाई पिई रेसियोमा आउने परिवर्तनले देखाउँछ। अल्पकालमा यो स्पेकुलेटिभ रिटर्नले बजारलाई आकाशमा पुर्याउन वा पातालमा खसाल्न सक्छ। तर 100 वर्षभन्दा बढीको तथ्याङ्क हेर्ने हो भने बजारको लगभग सम्पूर्ण प्रतिफल, 95%भन्दा बढी, त्यही इन्भेस्टमेन्ट रिटर्न अर्थात् व्यापारको वास्तविकताबाटै आएको छ।
भावना क्षणिक हुन्छ, तर व्यापारको मूल्य दीर्घकालीन।
यो त बेन्जामिन ग्राहमको प्रसिद्ध भनाइ जस्तै भयो नि, अल्पकालमा बजार भोटिङ मेसिन हो जहाँ लोकप्रियताको आधारमा भोट हालिन्छ। तर दीर्घकालमा यो वेइङ मेसिन हो जसले कम्पनीको वास्तविक वजन वा मूल्यलाई तौलिन्छ।
एकदम सही। त्यसो भए एक समझदार लगानीकर्ताले के गर्नु पर्यो त? भोटिङ मेसिनको हल्लामा लाग्ने कि तौल गर्ने मेसिनको नतिजालाई विश्वास गर्ने? बोगलको जवाफ स्पष्ट छ। व्यापारसँग आफ्नो लगानीलाई जोड्नुहोस्, बजारको हल्लासँग होइन।
त्यसो भए यो वास्तविकतामा लगानी गर्ने, अर्थात् पुरै व्यापार जगतको सफलतामा हिस्सेदार बन्ने सबैभन्दा सरल र प्रभावकारी तरिका के हो त?
बोगलको जवाफ हो इन्डेक्स फन्ड। एउटा यस्तो कम लागतको म्युचुअल फन्ड जसले कुनै एक वा दुई कम्पनी होइन, बजारका सबै प्रमुख कम्पनीहरूमा, जस्तै भारतको निफ्टी 50 वा अमेरिकाको S&P 50 का सबै कम्पनीहरूमा थोरै थोरै लगानी गर्छ। यसले तपाईलाई पुरै हे स्ट्याक अर्थात् परालको डुङ्गुर नै किन्ने अवसर दिन्छ, त्यसमा सियो खोज्ने झन्झट गर्नुको सट्टा। यो अकम्स रेजरको सिद्धान्त जस्तै हो, सबैभन्दा सरल समाधान नै प्राय सबैभन्दा उत्तम हुन्छ।
गोट्रेक्स परिवारको कथामा हामीले लागतको कुरा गर्यौं। अब यसलाई अझ गहिरेर हेरौँ न। बोगलले यसलाई विनम्र अङ्कगणितको निर्मम नियम, the relentless rules of humble arithmetic भन्छन्। सुन्दै डरलाग्दो छ। यो नियम के हो?
यो एकदमै सरल गणित हो जसलाई वित्तीय उद्योगले लुकाउन चाहन्छ। नियम यस्तो छ, लागत कटाउनु अघि बजारमा सबै लगानीकर्ताको कुल प्रतिफल बजारको औसत प्रतिफल बराबर हुन्छ। यो एक जिरो सम गेम हो।
Zero sum game.
हो, अर्थात् बजारमा सबै लगानीकर्तालाई एउटा समूह मान्ने हो भने कसैको नाफा अरू कसैको घाटाबाटै आउँछ। सबैले एकैचोटि औसतभन्दा बढी जित्न सक्दैनन्।
ओके, यो त बुझियो। तर जब लागतको प्रवेश हुन्छ तब के हुन्छ?
जब हामी एक्टिभ म्यानेजमेन्टको शुल्क, ब्रोकरेज कमिसन र अन्य खर्चहरू, जुन वार्षिक 2%देखि 3%सम्म हुन सक्छ, यसमा जोड्छौँ, तब यो जिरो सम गेम स्वतः लुजर्स गेममा परिणत हुन्छ। अब समूहको रूपमा लगानीकर्ताहरूले बजारलाई जित्नु असम्भव छ। उनीहरूले औसतमा बजारभन्दा ठिक त्यति नै कम कमाउँछन् जति उनीहरूले लागत तिर्छन्। यो गणितको निर्मम सत्य हो।
हामी सधैँ कम्पाउन्डिङको शक्तिको कुरा गर्छौं, जसले समयसँगै पैसालाई बढाउँछ। तर यो लागतको खेलमा कम्पाउन्डिङले कस्तो भूमिका खेल्छ?
यो एकदमै महत्त्वपूर्ण र डरलाग्दो कुरा हो। समय प्रतिफलको लागि सबैभन्दा मिल्ने साथी हो, तर लागतको लागि सबैभन्दा ठूलो शत्रु। बोगलले यसलाई टिरनी अफ कम्पाउन्डिङ कस्ट्स अर्थात् चक्रवृद्धि लागतको अत्याचार भन्छन्। एउटा उदाहरण हेरौँ। यदि कसैले 1 लाख रुपियाँ लगानी गर्यो र 50 वर्षसम्म वार्षिक 8% प्रतिफल पायो भने त्यो पैसा लगभग 47 लाख बन्छ। तर यदि वार्षिक 2.5% लागत तिर्यो भने वास्तविक प्रतिफल 5.5% मात्र हुन्छ र त्यो पैसा जम्मा 15 लाख मात्र बन्छ।
एक मिनेट, एक मिनेट। यो त अविश्वसनीय छ। त्यही 1 लाखको लगानी, तर लागतको कारणले 47 लाख बन्नुपर्नेमा जम्मा 15 लाख मात्र बन्यो। मतलब 32 लाख रुपियाँ त लागतले नै खायो।
हो, 32 लाख रुपियाँ। यो सुन्दा सानो लाग्ने 2.5%ले जीवनभरको कमाइबाट एउटा घर र गाडी किन्ने पैसा चुपचाप फन्ड म्यानेजरलाई बुझाउनु जस्तै हो। लगानीकर्ताले काम गर्छ, जोखिम लिन्छ, तर सम्पत्तिको सबैभन्दा ठूलो हिस्सा अरू कसैले लैजान्छ। यही हो लागतको अत्याचार।
हामीले लागत र कर जस्ता देखिने शत्रुहरूको कुरा गर्यौं, तर बोगलले एउटा झनै खतरनाक लुकेको शत्रुको कुरा गर्छन्। त्यो हो हाम्रो आफ्नै भावना र गलत समयमा लिइने निर्णय। किताबमा यसलाई the grand illusion भनिएको छ। फन्डको रिपोर्ट कार्डमा A+ आए पनि लगानीकर्ताको हातमा सी ग्रेड मात्र पर्न सक्छ रे। यो कसरी सम्भव छ?
यो लगानीकर्ताको व्यवहारसँग सम्बन्धित छ। फन्डहरूले आफ्नो टाइम वेटेड रिटर्न रिपोर्ट गर्छन्, जसले फन्डको एक युनिटले कति कमायो भनेर मात्र देखाउँछ। तर लगानीकर्ताहरूले पाउने वास्तविक डलर वेटेड रिटर्न प्राय कम हुन्छ, किनभने हाम्रो बानी नै हो, जब छिमेकीले सेयरबाट कमाएको कुरा सुनाउँछ वा मिडियामा कुनै फन्डको चर्चा हुन्छ, हामी लोभिएर सबैभन्दा माथि पुगेको बेला पैसा हाल्छौँ।
अनि जब बजार घट्छ, हामीलाई लाग्छ अब संसारै सकियो र डराएर सबै बेचेर भाग्छौँ।
अर्थात् बाय हाई सेल लोको क्लासिक गल्ती। हामी उत्साहमा किन्छौँ र डरमा बेच्छौँ।
ठ्याक्कै। यो चक्रले गर्दा फन्डले कागजमा राम्रो प्रतिफल देखाए पनि लगानीकर्ताले त्यो प्रतिफल कहिले पाउँदैनन्। उनीहरूले फन्डको राम्रो प्रदर्शनको फाइदा लिनुको सट्टा त्यसको शिकार बन्छन्। यही नै ग्रान्ड इल्युजन हो र यसमा करले अर्को नुन खुर्सानी थप्ने काम गर्छ। एक्टिभली म्यानेज्ड फन्ड्सले धेरै खरिद बिक्री गर्ने हुनाले बारम्बार क्यापिटल गेन्स ट्याक्स तिर्नुपर्छ, जसले प्रतिफललाई अझै घटाउँछ।
ठिक छ। लागत, भावना र कर, यी तीनवटा ठूला अपराधीहरू रहेछन्। तर धेरै लगानीकर्ताको मनमा एउटा प्रश्न आउँछ। ठिक छ, औसत फन्डले राम्रो गर्दैन, तर म त चलाक छु। म विगतमा राम्रो प्रदर्शन गरेका विजेता फन्डहरू छनौट गर्न सक्छु नि। के यो सम्भव छ?
बोगलको अनुसन्धानले भन्छ, यो परालको डुङ्गुरमा सियो खोज्नु जस्तै हो र त्यो सियो त्यहाँ छ कि छैन भन्ने पनि निश्चित छैन। यसमा दुईवटा ठूला मनोवैज्ञानिक जाल छन्। पहिलो हो सर्भाइभरसिप बायस।
सर्भाइभरसिप बायस, यो के हो?
यो भनेको ओलम्पिकमा गएर सबै स्वर्ण पदक विजेताहरूलाई मात्र हेरेर यहाँ त सबैले जित्ता रहेछन् भन्नु जस्तै हो। हामीले छनौट चरणमै बाहिरिएका हजारौं खेलाडीलाई देख्दैनौँ। फन्डको दुनियाँमा पनि त्यस्तै हो। हामीले आज देख्ने फन्डहरूको सूचीमा विगत 10-20 वर्षमा खराब प्रदर्शन गरेर बन्द भइसकेका हजारौं असफल फन्ड हुँदैनन्। हामी केवल जीवित रहेकाहरूलाई मात्र देख्छौँ, जसले गर्दा औसत प्रदर्शन वास्तविकभन्दा धेरै राम्रो देखिन्छ।
निकै रोचक कुरा। हामी आधा कथा मात्र हेरिरहेका रहेछौँ है। र दोस्रो जाल के हो त?
दोस्रो र अझ महत्त्वपूर्ण जाल हो रिभर्जन टु the मिनको सिद्धान्त। यसको अर्थ हो, विगतका उत्कृष्ट प्रदर्शनकर्ताहरू भविष्यमा औसत वा औसतभन्दा तल झर्ने सम्भावना अत्यधिक हुन्छ। प्रदर्शन भनेको रबर ब्यान्ड जस्तै हो। त्यसलाई जति तन्कायो, त्यो त्यति नै छिटो आफ्नो औसत अवस्थामा फर्कन्छ।
त्यसो भए यो त आजको हिरो भोलिको जिरो भने जस्तै भयो, होइन त? हामी लगानीकर्ताहरू सधैँ हिजोको टपर वा पाँच तारे फन्ड खोजिरहेका हुन्छौँ, तर तथ्याङ्कले भन्छ कि त्यो टपर अर्को परीक्षामा औसत विद्यार्थी बन्ने सम्भावना बढी छ। यो त हामीले सोच्ने तरिकाको ठिक उल्टो भयो।
बिल्कुल। बोगलले तथ्याङ्क नै देखाउँछन्, कुनै एक दशकका शीर्ष 20% फन्डहरू अर्को दशकमा केवल 20%ले मात्र शीर्षमा रहन सक्छन्। बाँकी 80% औसत वा त्योभन्दा तल झर्छन्। यसको कारण धेरै हुन सक्छन्। फन्ड म्यानेजर परिवर्तन हुन सक्छन्, उनीहरूको रणनीतिले काम गर्न छाड्छ वा फन्डको आकार धेरै ठूलो भएर उनीहरू चलाक हुन सक्दैनन्। त्यसैले बोगल भन्छन्, प्रदर्शन आउँछ, जान्छ, तर लागत सधैँ रहिरहन्छ।
यदि हामी आफैले विजेता फन्ड छान्न सक्दैनौँ भने अन्तिम उपाय वित्तीय सल्लाहकारको मद्दत लिनु कतिको प्रभावकारी हुन्छ? आखिर उनीहरू पेशावर हुन्, उनीहरूले त सियो खोज्न सक्छन् होला नि?
बोगल यहाँ पनि तथ्याङ्कमा आधारित कठोर सत्य प्रस्तुत गर्छन्। समूहको रूपमा हेर्दा सल्लाहकारहरूले पनि बजारलाई जित्ने फन्ड छनौटमा कुनै अतिरिक्त मूल्य थप्न सकेका छैनन्। हार्वर्डको एउटा अध्ययनले देखाएको छ कि सल्लाहकारले बेचेका फन्डहरूले औसतमा लगानीकर्ता आफैले किन्ने डाइरेक्ट सोल्ड फन्डहरूभन्दा कम प्रदर्शन गरेका छन्, त्यो पनि अतिरिक्त शुल्क लिएर।
तर यसको मतलब सल्लाहकारहरू कामै नलाग्ने हुन् भन्ने हो त?
होइन, त्यस्तो होइन। उनीहरूको भूमिका फरक हुनुपर्छ। एक राम्रो सल्लाहकारले वित्तीय योजना बनाउन, लक्ष्य अनुसार सम्पत्ति बाँडफाँड मतलब एसेट एलोकेसन गर्न र सबैभन्दा महत्त्वपूर्ण, बजार घट्दा डराएर बेच्नबाट रोक्न मद्दत गर्न सक्छ। तर यदि कुनै सल्लाहकारले बजारलाई जित्ने हट फन्ड बेच्दैछ भने त्यहाँ शङ्का गर्ने ठाउँ छ।
त्यसो भए यो 10 अध्यायको गहिरो विश्लेषणपछि जोन बोगलको लगानी दर्शनको मुख्य निचोड के हो? एक लगानीकर्ताले आफ्नो लागि लिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण सन्देश के हो?
सन्देश एकदमै स्पष्ट र शक्तिशाली छ। जटिलतालाई त्याग्नुहोस् र सरलतालाई अँगाल्नुहोस्। बजारलाई जित्ने असम्भव प्रयासमा अत्यधिक लागत तिरेर हार्नेको खेल खेल्नुभन्दा कम लागतको इन्डेक्स फन्ड मार्फत समग्र बजारै किन्नुहोस्।
तपाईले बजारको औसत प्रतिफल पाउनुहुनेछ, तर लागत अत्यन्तै कम भएकोले तपाईले स्वत अधिकांश एक्टिभ लगानीकर्ताहरू, फन्ड म्यानेजरहरू र विशेषज्ञहरूलाई जित्नुहुनेछ। बोगलको प्रसिद्ध भनाइमा, "Don't look for the needle in the haystack, just buy the haystack."
परालको डुङ्गुरमा सियो नखोज, पुरै डुङ्गुरै किन। यो विश्लेषणले एउटा गम्भीर प्रश्न खडा गर्छ। यदि यो कम लागतको इन्डेक्सिङ रणनीति यति तार्किक, सरल र तथ्याङ्कले प्रमाणित छ भने किन वित्तीय उद्योग र धेरैजसो लगानीकर्ताहरू अझै पनि जटिल र महँगो रणनीतिहरूको पछि लागिरहेका छन्? के यो केवल ज्ञानको कमी हो वा प्रणालीको स्वार्थ नै जटिलता बेच्नुमा र हामीलाई औसत हुनु डरलाग्दो कुरा हो भनेर विश्वास दिलाउनुमा निहित छ? यो प्रश्नमा विचार गर्दै आजको लागि बिदा लिन्छौँ।
जोन बोगलको लगानी सम्बन्धी सरल तर शक्तिशाली विचारहरूको हाम्रो यात्रामा फेरि स्वागत छ। पहिलो भागमा हामीले के कुरा गर्यौं भने कसरी धेरैजसो लगानीकर्ताहरूले जित्न सकिने खेललाई
आफ्नै कारणले हार्ने खेलमा बदल्छन्।
हो, ठ्याक्कै। बजारबाट राम्रो प्रतिफल पाउने अवसर हुँदाहुँदै पनि हो, हामीले एउटा सिधा हिसाबको कुरा गरेका थियौं। बजारले जति नै कमाइदिए पनि बीचमा पैसा काट्नेहरूले आफ्नो भाग लगेपछि लगानीकर्ताको हातमा कति चाहिँ बाँकी रहन्छ त? र त्यो हिसाब, त्यो कहिले झुटो बोल्दैन। आज हामी त्योभन्दा एक कदम अगाडि बढ्दैछौँ। सिद्धान्त त बुझियो, तर व्यवहारमा के गर्ने त?
हो, मुख्य प्रश्न नै यही हो। आजको हाम्रो छलफलको केन्द्रमा यही प्रश्न छ। यो सबै थाहा पाएपछि अब एक लगानीकर्ताले के गर्नुपर्छ? हामी लागतको क्रूर वास्तविकतादेखि लिएर एक्सचेन्ज ट्रेडेड फन्ड वा ETF जस्ता आजकल चलेका साधनहरूप्रति बोगलको अलि फरक विचारसम्म खोज्नेछौँ। हाम्रो लक्ष्य भनेको लगानीको यो हल्लाखल्लाबाट बाहिर निस्केर सफलताको सरल बाटो पहिल्याउनु हो। ल, सुरु गरौँ।
लागतको शक्तिलाई बुझ्नु हो।
एकदम। बोगलले एउटा आधारभूत नियममा बार बार जोड दिनुहुन्छ। व्यवस्थापकहरूले जति धेरै लिन्छन्, लगानीकर्ताहरूले त्यति नै कम पाउँछन्। यो त सुन्दा सामान्य ज्ञान जस्तो लाग्छ, होइन र?
हो, सुन्दा त त्यस्तै लाग्छ, तर यसको असर सोचेभन्दा धेरै गहिरो छ। बोगलले आफ्नो पुस्तकमा एउटा अध्ययनको उदाहरण दिनुहुन्छ, जहाँ उनले सबैभन्दा कम लागत भएका र सबैभन्दा बढी लागत भएका म्युचुअल फन्डहरूको 10 वर्षको प्रदर्शनलाई तुलना गरेका थिए। कम लागत भएका फन्डहरूले वार्षिक औसत 11.7% प्रतिफल दिए, जबकि बढी लागत भएका फन्डहरूले केवल 9.0%।
एक मिनट, वार्षिक 2.7 प्रतिशतको भिन्नता, यो सुन्दा त सानो लाग्ला, तर लामो समयमा त चक्रवृद्धि ब्याजले
आकाश पातालको फरक पार्छ।
कतिसम्म फरक पार्न सक्छ? के हिसाब छ?
छ नि, हिसाब गरौँ न। मानौ कसैले 10 लाख रुपैयाँ लगानी गर्यो, वार्षिक 11.7% प्रतिफलले 30 वर्षमा त्यो रकम बढेर लगभग 2 करोड 70 लाख हुन्छ।
2 करोड 70 लाख। तर त्यही 10 लाख 9.0% प्रतिफलले बढ्दा जम्मा 1 करोड 32 लाख मात्र हुन्छ।
के भन्नुभयो? उस्तै बजार, उस्तै समय, तर प्रतिफलमा लगभग 1 करोड 40 लाखको फरक? यो त पत्याउनै गाह्रो छ।
हो, र सबैभन्दा अचम्मको कुरा के हो भने त्यो 2.7 प्रतिशतको भिन्नतामध्ये 2.1% त केवल लागत र शुल्कले गर्दा थियो।
ए, भनेपछि फन्ड म्यानेजरले लिएको अतिरिक्त जोखिमले खासै केही फाइदा दिएन।
दिएन, तर उनीहरूले लिएको शुल्कले भविष्यको सम्पत्तिबाट ठूलो हिस्सा खोस्यो। यसैलाई Bogle's rule of humble arithmetic, अर्थात् विनम्र अङ्कगणितको नियम भन्नुहुन्छ। यो गणितलाई कसैले हराउन सक्दैन।
अनि उहाँले भन्नुहुन्छ कि यो नियम बन्ड फन्ड र मनी मार्केट फन्डहरूमा अझ बढी शक्तिशाली हुन्छ। किन होला?
राम्रो प्रश्न, किनभने बन्ड फन्डहरूको प्रतिफल स्टक बजार जस्तो आकाश पाताल हुँदैन।
अलि अनुमान गर्न सकिने खालको हुन्छ।
हो, यो धेरै हदसम्म ब्याजदर र यिल्डमा निर्भर हुन्छ, जुन तुलनात्मक रूपमा कम र स्थिर हुन्छ। अब सोच्नुहोस् त, एउटा बन्ड फन्डले वार्षिक 5% प्रतिफल दिइरहेको छ र त्यसको लागत 1% छ भने।
त्यो 1% शुल्कले त कुल कमाइको 20% खाइदियो नि।
ठ्याक्कै। जब आम्दानी नै निश्चित र कम छ भने सानो प्वालले पनि डुङ्गा डुबाउन सक्छ। बन्ड बजारमा लागत नै लगभग सबै कुरा हो।
लागत घटाउनु नै सबैभन्दा महत्त्वपूर्ण हो भन्ने कुरा त प्रष्ट भयो। तर लागत घटाउने सबैभन्दा राम्रो तरिका के हो त?
मलाई लाग्छ बोगलको समाधान यहीँनेर आउँछ र यो उहाँको दर्शनको मुटु हो।
एकदम। उहाँको समाधान हो, सरलताको महिमाबाट लाभ लिनुहोस्। सरलताको महिमा। उहाँको तर्क सिधा छ, खेतमा हराएको सियो खोज्नतिर नलाग्नुहोस्, बरु परालको सिँगै थोप्रो किन्नुहोस्।
हो, अर्थात् कुनै एउटा विजेता स्टक वा फन्ड खोज्नुको सट्टा सम्पूर्ण स्टक बजारको प्रतिनिधित्व गर्ने एउटा कुल बजार इन्डेक्स फन्ड किन्नुहोस् र चुप लागेर बस्नुहोस्।
जब तपाईँ सम्पूर्ण बजार किन्नुहुन्छ, तपाईँले अधिकतम डाइभर्सिफिकेसनको पूर्ण लाभ पाउनुहुन्छ। यसले कुन व्यवस्थापक राम्रो भनेर छान्ने जोखिम, कुनै एउटा सेक्टर डुब्दा हुने जोखिम
र गलत समयमा बजार पस्ने वा निस्कने जोखिमलाई लगभग शून्य बनाइदिन्छ। अनि यो सबैभन्दा सस्तो तरिका पनि हो, होइन त?
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबैभन्दा सस्तो तरिका हो, किनभने इन्डेक्स फन्डलाई चलाउन कुनै महँगो अनुसन्धान टोली वा स्टार म्यानेजर चाहिँदैन। यसले त केवल बजारलाई पछ्याउने हो।
तर यो विचार त अलि पुरानो वा बोरिङ लाग्न सक्छ। आजकल त बजारमा नयाँ नयाँ चलाख देखिने उत्पादनहरू आएका छन्, जस्तै बजारलाई जित्ने वाचा गर्ने फन्डामेन्टल इन्डेक्स फन्डहरू अनि सबैभन्दा लोकप्रिय एक्सचेन्ज ट्रेडेड फन्ड वा इटिएफ।
भोगल यस्ता नयाँ धारणाहरूप्रति निकै शङ्कालु हुनुहुन्छ। फन्डामेन्टल इन्डेक्सिङ जस्ता रणनीतिहरूलाई उहाँ डेटा माइनिङको उपज मान्नुहुन्छ।
डेटा माइनिङ मतलब?
मतलब विगतको तथ्याङ्क हेरेर ओहो, विगतमा त भ्याल्यु स्टकहरूले राम्रो गरेका रहेछन् भनेर पत्ता लगाउने र त्यसैको आधारमा फन्ड बनाउने। तर भविष्य सधैँ विगत जस्तो हुँदैन। र मुख्य कुरा, यस्ता स्मार्ट फन्डहरूले परम्परागत इन्डेक्स फन्डभन्दा बढी शुल्क लिन्छन्।
फेरि त्यही लागतको समस्यामा आइपुग्यो।
हो।
इटिएफको बारेमा नि, यो त आजकल निकै लोकप्रिय छ। यसले पनि त इन्डेक्सलाई नै पछ्याउँछ र यसलाई सेयर जसरी किन्न बेच्न पनि सजिलो छ। यो त राम्रो कुरा हुनुपर्ने होइन र?
सिद्धान्तमा हो, तर व्यवहारमा बोगल यसलाई भेडाको भेषमा ब्वाँसो भन्नुहुन्छ।
एक मिनट रोकिनुहोस् है, यो त अलिक कडा भएन र? आजकल त सबैजना ठूला ठूला लगानीकर्ताहरू पनि इटिएफ प्रयोग गर्छन्। के बोगलको यो विचार अलि पुरानो भइसक्यो कि?
उहाँको चिन्ता इटिएफको संरचनामा होइन, तर त्यसले लगानीकर्ताको व्यवहारमा पार्ने असरमा हो। सोच्नुहोस् त, भान्सामा सधैँ ताजा केक राखेपछि आज एक टुक्रा नखाउँ भन्न कति गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
इटिएफले त्यस्तै 24 घण्टा प्रलोभन दिन्छ। यसलाई दिनभरि सेयर जसरी किन्न बेच्न सकिने सुविधाले लगानीकर्तालाई आफ्नो सबैभन्दा ठूलो दुश्मन
अर्थात् आफ्नै भावना।
हो, आफ्नै भावनाको हातमा खेलाइदिन्छ। दीर्घकालीन लगानीकर्ता बन्नुको सट्टा मानिसहरू छिनछिनमा भाव हेरेर अल्पकालीन सट्टेबाजी, मतलब स्पेकुलेसन तर्फ धकेलिन्छन्।
अनि यसको कुनै प्रमाण छ नि? बोगलले पुस्तकमा एउटा डरलाग्दो तथ्याङ्क दिनुहुन्छ। सबैभन्दा लोकप्रिय इटिएफ मध्ये एक स्पाइडर एसपिडिआर को वार्षिक कारोबार दर, टर्नओभर रेट, कुनै समय 3600%सम्म पुगेको थियो। 3600%। यसको मतलब के हो?
यसको मतलब औसतमा एउटा सेयरलाई एक महिनाभन्दा पनि कम समय होल्ड गरिन्थ्यो। यो त लगानी होइन, यो त जुवा हो। यो बोगलको किन्नुहोस् र सधैँका लागि होल्ड गर्नुहोस् दर्शनको ठिक उल्टो हो।
इटिएफले अनुशासनहीनतालाई सजिलो बनाइदिन्छ।
ठ्याक्कै।
यो अङ्कगणित र व्यवहारको कुरा त एकदमै शक्तिशाली रहेछ। तर के यो केवल नम्बरको खेल मात्र हो वा यसको पछाडि लगानी सम्बन्धी कुनै गहिरो सोचाइ पनि छ? जस्तै बोगलभन्दा पनि पुराना लगानीका गुरु बेन्जामिन ग्राहमले यो आइडियालाई कसरी हेर्नुहुन्थ्यो होला?
धेरै महत्त्वपूर्ण प्रश्न। बोगलले तर्क गर्नुहुन्छ कि ग्राहमको दर्शन इन्डेक्सिङसँग ठ्याक्कै मेल खान्छ। ग्राहमले सधैँ भन्नुहुन्थ्यो कि अधिकांश लगानीकर्ताहरू रक्षात्मक, डिफेन्सिभ हुनुपर्छ।
रक्षात्मक अर्थात्?
अर्थात् उनीहरूले बजारलाई जित्ने प्रयास गर्नुको सट्टा ठूला गल्तीहरूबाट बच्नमा ध्यान केन्द्रित गर्नुपर्छ। र यसको लागि सबैभन्दा राम्रो तरिका भनेको अधिकतम डाइभर्सिफिकेसन हो, जुन इन्डेक्स फन्डले प्रदान गर्छ।
यो त रोचक छ। धेरैले ग्राहमलाई भ्याल्यु इन्भेस्टिङको पिताको रूपमा मात्र चिन्छन्, सस्तोमा राम्रो कम्पनी किन्ने भनेर।
हो, तर त्यो उद्यमशील, एन्टरप्राइजिङ लगानीकर्ताका लागि थियो, जोसँग समय, ज्ञान र अनुशासन हुन्छ। आम लगानीकर्ताका लागि उहाँको सल्लाह फरक थियो।
के थियो? ग्राहमको प्रसिद्ध भनाइ छ, वास्तविक पैसा किन्ने र बेच्नेबाट होइन, तर स्वामित्व लिएर र होल्ड गरेर, ब्याज र लाभांश प्राप्त गरेर र मूल्य वृद्धिबाट कमाइन्छ। यो इन्डेक्स फन्डको मूल मन्त्र हो। वारेन बफेटले पनि त यसलाई समर्थन गर्नुभएको छ, होइन?
हो, बफेटले पनि पुष्टि गर्नुभएको छ कि ग्राहमले आफ्नो जीवनको अन्त्यतिर इन्डेक्स फन्डको अवधारणालाई पूर्ण समर्थन गर्नुभएको थियो।
अनि यो सबै फेरि त्यही रुल अफ हम्बल अरिथमेटिकमा आएर टुङ्गिन्छ, होइन त?
हो, यो अकाट्य छ। लगानीकर्ताहरूको समूहको रूपमा हामी सबैले मिलेर बजारले दिने कुल प्रतिफलभन्दा बढी कमाउन सक्दैनौँ। वास्तवमा लागत घटाएपछि हामीले त्योभन्दा कम नै कमाउँछौँ।
यो त भौतिक शास्त्रको नियम जस्तै भयो।
हो, लागत घटाउनु नै आफ्नो हिस्सा बढाउने एक मात्र निश्चित तरिका हो।
यो सबै कुरा सुन्दा त बहुत राम्रो लाग्यो, तर नेपालको सन्दर्भमा यो कत्तिको लागू हुन्छ? के नेपालमा पनि बोगलले भने जस्तै कम लागतका कुल बजार इन्डेक्स फन्ड पाइन्छन्?
यो एकदमै महत्त्वपूर्ण र व्यवहारिक प्रश्न हो। साँचो भन्नुपर्दा नेपालमा भर्खरै मात्र इन्डेक्स फन्डको सुरुवात भएको छ र यो बोगलले वर्णन गरे जस्तो व्यापक र अति कम लागतको नहुन सक्छ।
त्यसो भए के गर्ने त?
यहाँको मुख्य पाठ भनेको उत्पादन होइन, सिद्धान्त हो। चाहे नेप्सेमा सिधै लगानी गर्नुहोस् वा म्युचुअल फन्डमा, लागत जति कम भयो आफ्नो खल्तीमा त्यति नै धेरै पैसा बच्छ भन्ने नियम त यहाँ पनि उत्तिकै लागू हुन्छ।
अनि डाइभर्सिफिकेसनको महत्व?
सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। मैले अब के गर्नुपर्छ? बोगलको अन्तिम सल्लाह के हो? उहाँको सल्लाह आश्चर्यजनक रूपमा सरल छ। पहिलो, आफ्नो जोखिम सहन सक्ने क्षमता अनुसार स्टक र बन्डमा आफ्नो पैसा कसरी बाँड्ने भनेर निर्णय गर्नुहोस्। यसलाई एसेट एलोकेसन भनिन्छ।
यसको लागि कुनै जटिल सूत्र छ?
छैन, उहाँले कुनै जटिल सूत्र दिनुहुन्न। युवा लगानीकर्ताका लागि 80% स्टक, 20% बन्ड हुन सक्छ। अवकाशको नजिक पुगेका लागि 50-50 हुन सक्छ।
र त्यसपछि?
त्यसपछि त्यो एसेट एलोकेसन अनुसार कम लागतको स्टक इन्डेक्स फन्ड र बन्ड इन्डेक्स फन्ड किन्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण पाइला,
यसलाई नचलाउनुहोस्।
एकदम। आफ्नो योजनामा अडिग रहनुहोस्। बजार घट्दा नआत्तिनुहोस् र बजार बढ्दा धेरै लोभी नबन्नुहोस्। उहाँको सन्देश हो, जटिलतालाई त्याग्नुहोस् र सरलतालाई अँगाल्नुहोस्। आफ्नो लगानी यात्रालाई सकेसम्म बोरिङ बनाउनुहोस्।
हो, त्यही हो। त्यसो भए जोन बोगलको सन्देश स्पष्ट छ। सफल लगानी बोरिङ हुनुपर्छ। यो क्यासिनोमा बाजी लगाउने जस्तो होइन, बरु देशको समग्र अर्थतन्त्रमा हिस्सेदारी किनेर त्यसको वृद्धिबाट शान्तपूर्वक लाभ लिने जस्तो हो। एकदम सही। जब तपाईँ एउटा कुल बजार इन्डेक्स फन्ड किन्नुहुन्छ, तपाईँ कुनै एक कम्पनीको सफलता वा असफलतामा बाजी लगाइरहनु भएको छैन। तपाईँ समग्र मानव उद्यमशीलता र पुँजीवादको सफलतामा लगानी गर्दै हुनुहुन्छ।
सबैभन्दा कम लागतमा सबैभन्दा फराकिलो डाइभर्सिफिकेसन सहितको इन्डेक्स फन्ड किन्नुहोस् र त्यसलाई सधैँको लागि राख्नुहोस्। यो सुन्दा सरल छ,
तर पक्कै पनि व्यवहारमा उतार्न सजिलो छैन।
छैन।
यहाँ एउटा अन्तिम विचार छोडेर जाउँ। बोगल आफैले स्वीकार्नुहुन्छ कि यो रणनीति अपनाउन ज्ञानभन्दा बढी अनुशासन चाहिन्छ।
अनुशासन। हो, वित्तीय उद्योग, मिडिया र हाम्रा आफ्ना भावनाले हामीलाई सधैँ केही न केही गर्न उक्साइरहेको हुन्छ। यो नयाँ हट फन्ड किन्नुहोस्, अब बजार क्र्यास हुन्छ, सबै बेच्नुहोस्, यो सेक्टरमा लगानी गर्नुहोस्, भविष्य यही हो। त्यो कोलाहललाई व्यवस्था गर्न साँच्चै गाह्रो छ। हामीलाई सधैँ केही गर्नुपर्छ भन्ने लाग्छ।
हो।
त्यसैले आजको अन्तिम विचार यो हो। कोलाहल, उत्तेजना र तत्काल परिणामको चाहनाले भरिएको संसारमा के तपाईँ वास्तवमै केही नगर्नुहोस्, केवल उभिनुहोस् भन्ने अनुशासनलाई अँगाल्न सक्नुहुन्छ? लगानीमा सफलताको वास्तविक कुञ्जी सायद यही प्रश्नको जवाफमा लुकेको छ।
नेपाली अडियो बुक सेन्ट्रलमा स्वागत छ। आज हामी जोन सी बोगलको एकदमै पावरफुल किताब The Little Book of Common Sense इन्भेस्टिङको सार बुझ्नेछौँ। यो किताबले लगानीमा सफल हुने एउटा यस्तो तरिका सिकाउँछ जुन एकदमै सिम्पल तरिकाले ग्यारेन्टिड छ। ल, सुरु गरौँ है त।
यो किताबको आइडिया कति पावरफुल छ भनेर बुझ्न सुरुमै वारेन बफेटले के भन्नुहुन्छ त्यो सुनौँ। उहाँले सिधै भन्नुभएको छ कि धेरैजसो लगानीकर्ताको लागि कमन स्टक्समा लगानी गर्ने सबैभन्दा बेस्ट वे भनेको मिनिमम फिज लिने इन्डेक्स फन्ड हो। संसारकै महान लगानीकर्ताको यो एन्डोर्समेन्टले नै यस किताबको कोर आइडियालाई एकदमै बलियो बनाउँछ।
ल, आज हामी के के कुरा गर्छौँ सरर हेरौँ है त। हामी सुरुमा लगानी कसरी एउटा विनर्स गेमबाट लुजर्स गेममा परिणत हुन्छ भनेर बुझ्नेछौँ। त्यसपछि गणितको सिम्पल रुल कस्टको डरलाग्दो इफेक्ट र अन्तमा यसको एकदमै सिम्पल सोल्युसन र एक्सन प्लानबारे छलफल गर्नेछौँ। ल, हाम्रो पहिलो खण्डमा जाउँ। लेखकले एउटा रोचक कथा the parable of the Gotrocks family मार्फत एउटा मूल समस्यालाई देखाउनु भएको छ। कसरी एउटा सिम्पल र प्रफिटेबल एक्टिभिटी धेरै मान्छेको लागि हार्ने खेल बन्न पुग्छ। सुरुमा त इन्भेस्टमेन्ट एउटा विनर्स गेम हो। मतलब जब हामी लामो समयको लागि बिजनेसहरूमा लगानी गर्छौँ, सबैले जित्छन्, किनकि बिजनेसहरू ग्रो गर्छन्, डिभिडेन्ड दिन्छन्, समग्रमा इकोनोमिक पाइ नै ठूलो हुन्छ र सबैले त्यसको फाइदा पाउँछन्। कथा गडरक्स फ्यामिलीबाट सुरु हुन्छ। कल्पना गर्नुहोस् त, एउटा परिवार छ जसले देशको सबै बिजनेसको 100% ओनरसिप लिएको छ। बिजनेस बढ्छ, उनीहरूको सम्पत्ति पनि सँगसँगै बढ्छ। एकदमै सिम्पल एन्ड पर्फेक्ट, होइन त? तर कथामा ट्विस्ट आउँछ हेल्पर्सको एन्ट्रीसँगै। यिनीहरू हुन् ब्रोकर्स र म्यानेजर्स, जसले परिवारका सदस्यहरूलाई लोभ देखाउँछन्, हामी तपाईँलाई अरूभन्दा धेरै कमाउन मद्दत गर्छौँ भनेर। उनीहरूले परिवारका सदस्यहरूलाई एकअर्कासँग सेयर ट्रेड गर्न उक्साउँछन्। अब यो हेल्प सित्तैमा त आउँदैन, होइन र? यी हेल्पर्सले सिस्टममा अनेकौं कस्ट थपिदिन्छन्। Brokerage commission, management fees, consultant fees अनि अन्नेसेसरी ट्रेडिङमा लाग्ने ट्याक्सहरू। यो सबै पैसा कहाँबाट जान्छ? सिधै परिवारको रिटर्नबाट। र परिणाम यो स्लाइडले छर्लङ्ग पार्छ। जुन इकोनोमिक पाईको 100% हिस्सा परिवारको थियो, अब उनीहरूसँग 60% मात्र बाँकी छ। बाँकी 40% त हेल्पर्सले आफ्नो फीको रूपमा खाइदिए। त्यसो भए एक्टिभ इन्भेस्टिङको यो खेलमा रियल विनर को हो त? यो प्रश्नको जवाफ गणितले दिन्छ, जुन हाम्रो अर्को खण्ड हो। अब दोस्रो खण्डमा हामी लगानीको पछाडिको सिम्पल तर एकदमै पावरफुल म्याथलाई हेर्नेछौँ। यी नियमहरूलाई तोड्न असम्भव छ। यो स्लाइड एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोला। कस्ट घटाउनु अघि स्टक मार्केट एउटा जिरो सम गेम हो। मतलब कसैले जित्नको लागि कसैले हार्नै पर्छ। तर कस्ट जोडेपछि यो लुजर्स गेम बन्छ। किन? किनकि the house, यानि कि फाइनेन्सियल सिस्टमले आफ्नो कट जहिले पनि लिन्छ। यसको मतलब एभरेजमा सबै लगानीकर्ताले मिलेर मार्केटलाई बिट गर्नै सक्दैनन्। It's a mathematical certainty. John बोगलले यसलाई कति राम्रोसँग भन्नुभएको छ। "We investors as a group get precisely what we don't pay for. So if we pay nothing, we get everything." सीधा कुरा, जति कम तिर्नुहुन्छ त्यति धेरै पाउनुहुन्छ। अब हामी सबैभन्दा सकिङ पार्टमा आइपुगेका छौँ, कसरी सानो फिजले पनि लामो समयमा तपाईँको वेल्थलाई ध्वस्त पार्न सक्छ। बोगल यसलाई the tyranny of compounding costs भन्नुहुन्छ। एउटा सिम्पल इक्जाम्पल हेरौँ। मानौ तपाईँले 10 लाख रुपियाँ लगानी गर्नुभयो। अब यो चार्ट हेर्नुहोस् त, एकदमै सकिङ छ। यदि तपाईँको 10 लाखले 50 वर्षसम्म वार्षिक 8% मार्केट रिटर्न दियो भने त्यो 4.7 करोड बन्छ। वाव! तर यदि त्यसमा जम्मा 2.5%को वार्षिक कस्ट लाग्यो भने तपाईँको एक्चुअल रिटर्न 5.5% मात्र हुन्छ र तपाईँको पैसा जम्मा 1.45 करोडमा सीमित हुन्छ। सोच्नुहोस् त, 3 करोडभन्दा बढी पैसा त कस्टले नै खाइदियो। यसलाई अर्को तरिकाले हेर्दा 50 वर्षमा मार्केटले कमाएको रिटर्नको जम्मा 31% मात्र तपाईँको खल्तीमा आयो। बाँकी 69% or more than two thirds त सिस्टमले नै लग्यो। त्यसैले बोगेल भन्नुहुन्छ, "The miracle of compounding returns is overwhelmed by the tyranny of compounding costs." Compounding रिटर्नको जादुलाई कम्पाउन्डिङ कस्टको अत्याचारले जितिदिन्छ। ल, यति धेरै समस्याको कुरा गरिसकेपछि अब सोल्युसन के त? खुसीको कुरा, सोल्युसन एकदमै सिम्पल, एलिगेन्ट र पावरफुल छ। The classic index fund. यो भनाइले इन्डेक्स इन्भेस्टिङको फिलोसफीलाई पर्फेक्टली क्याप्चर गर्छ। "Don't look for the needle in the haystack, just buy the haystack." मतलब एउटा दुईटा विनिङ स्टक खोज्ने झन्झट किन गर्नु, बरु पुरै मार्केट नै किन्नुहोस्। एक्टिभ म्यानेजमेन्ट र इन्डेक्स इन्भेस्टिङमा आकाश जमिनको फरक छ। एक्टिभ म्यानेजमेन्टमा बजारलाई जित्ने कोसिस गरिन्छ, जसले हाई कस्ट र हाई रिस्क निम्त्याउँछ। तर इन्डेक्स इन्भेस्टिङमा मार्केटको रिटर्नलाई नै एक्सेप्ट गरिन्छ, एकदमै कम कस्टमा, बाई एन्ड होल्ड स्ट्राटेजी अपनाएर। अनि इन्डेक्स फन्डले काम कसरी गर्छ त? एकदमै सिम्पल छ। यसले एउटा ब्रड मार्केटलाई टार्गेट गर्छ। त्यो मार्केटभित्रका सबै स्टक किन्छ अनि त्यसलाई सधैँको लागि होल्ड गर्छ। यसो गर्दा कस्ट र टर्नओभर मिनिमम हुन्छ। That's it. यो आइडिया जोन बोगलको मात्र होइन, लगानी जगतका ठूला ठूला लेजेन्डरी फिगर्सले पनि यही कुरालाई सपोर्ट गर्छन्, जसले यसको क्रेडिबिलिटीलाई अझै बढाउँछ।
भ्याल्यु इन्भेस्टिङका पिता बेन्जामिन ग्राहमले भन्नुभएको थियो, सर्ट रनमा मार्केट्स एउटा भोटिङ मसिन हो जुन पपुल्यारिटी र इमोसनमा चल्छ, तर लङ रनमा यो एउटा वेइङ मसिन हो जसले बिजनेसको रियल भ्याल्युलाई तौलिन्छ। इन्डेक्सिङले लङ रनमा फोकस गर्छ। त्यस्तै ए ऱ्यान्डम वक डाउन वल स्ट्रिटका लेखक प्रोफेसर बर्टन मेल्कियलले पनि भन्नुहुन्छ कि इन्डेक्स फन्ड्सले एक्टिभ म्यानेजर्सलाई कन्सिस्टेन्टली बिट गरेको छ, त्यो पनि मिनिमम एफर्ट र एक्सपेन्समा।
ल, अब यति सबै सिकेपछि हामीले के गर्ने त? यो लुजर्स गेमलाई कसरी जित्ने? Here is your simple common sense action plan.
सफलताको लागि तपाईँले गर्नुपर्ने यति हो। पुरै स्टक मार्केटको डाइभर्सिफाइड पोर्टफोलियो किन्नुहोस्, कस्टलाई एकदमै कम राख्नुहोस्, लामो समयको लागि लगानी गर्नुहोस्, बजारको हल्ला र सर्ट टर्म उतार चढावलाई इग्नोर गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण, स्टे the course, आफ्नो प्लानमा टिकिरहनुहोस्।
इन्डेक्सिङको सबैभन्दा ठूलो फाइदा के हो भने यसले तपाईँलाई इन्डिभिजुअल स्टक, मार्केट सेक्टर र म्यानेजर सिलेक्सन जस्ता रिस्कबाट बचाउँछ। तपाईँले लिनुपर्ने रिस्क भनेको ब्रड मार्केट रिस्क मात्र हो, जुन लङ रनमा रिवार्डको सोर्स हो।
फेरि बेन्जामिन ग्राहमकै कुरा गरौँ। उहाँ भन्नुहुन्थ्यो, "To achieve satisfactory investment results is easier than most people realize. To achieve superior results is harder than it looks." इन्डेक्सिङले तपाईँलाई त्यो स्याटिस्फ्याक्ट्री रिजल्टको ग्यारेन्टी दिन्छ जुन 95% सुपिरियर एफर्टभन्दा राम्रो हुन्छ।
र अन्तमा किताबको मेन मेसेज यही हो। यदि तपाईँले यो लिटल बुकको simple common sense guidelines follow गर्नुभयो भने तपाईँ विनर बन्नुहुनेछ फर स्योर। नेपाली अडियो बुक सेन्टरको यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब आफ्नो कमन सेन्स इन्भेस्टिङ जर्नी सुरु गर्ने बेला भयो।